नमस्कार, कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ कास्की जिल्लाको विशेष गरी लेखनाथ क्षेत्रमा हरेक वर्ष विगत 20-21 वर्षदेखि निरन्तर रूपमा महोत्सव गर्दै आएको लेखनाथ महोत्सव, जो महोत्सवको पनि महोत्सवका रूपमा चिनिन्छ। नेपालकै गन्न सकिने, हातमा गन्न सकिने, औँलामा गन्न सकिने महोत्सवमध्ये लेखनाथ महोत्सवलाई पनि लिन सकिन्छ र महोत्सव संस्कृतिको विकास गर्ने काम पनि लेखनाथ महोत्सवले गरेको थियो। आज हामी यो वर्षको लेखनाथ महोत्सवका बारेमा कुराकानी गर्दैछौँ। यो वर्ष लेखनाथ महोत्सव कसरी अगाडि बढ्दैछ, खास गरी पछिल्लो समय जेनजी आन्दोलन पछाडि अर्थतन्त्रमा नकारात्मक असर परिरहेको छ। यसै पनि नेपालको अर्थतन्त्र अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको बेला यो आन्दोलनले अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पारिरहेको सन्दर्भमा लेखनाथ महोत्सवले यो च्यालेन्जिङलाई कसरी हेरिराखेको छ भन्ने बारेमा पनि कुराकानी गर्दैछौँ आजको कार्यक्रममा। र यो वर्षको लेखनाथ महोत्सवको यो संस्करणको प्रचार प्रसार समितिका उपसमितिका संयोजक ध्रुव भट्टराई, जो लेखनाथ उद्योग वाणिज्य सङ्घको द्वितीय उपाध्यक्ष पनि हुनुहुन्छ र महोत्सव आयोजक समितिको सह संयोजक पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ आजको कार्यक्रममा। स्वागत छ।
धन्यवाद, नमस्कार।
पहिलो कुरा चाहिँ अब अलिकति अर्थतन्त्रको च्यालेन्जिङको बारे कुरा गरौँ है।
हजुर,
तपाईँहरूले आँट्नु भएको छ, सम्भावनाहरू, चुनौतीहरू चाहिँ के देख्नु भएको छ?
यो लेखनाथ उद्योग वाणिज्य सङ्घ 2054 साल असार 20 गते स्थापना भयो। त्यतिखेर यहाँ रहेका व्यवसायीहरूको हकहितको लागि र एउटा यहाँको विकासमा पनि जोडिएर उद्योग वाणिज्य सङ्घ चाहिँ त्यतिखेर निर्माण भयो। त्यतिखेर 80 जना सदस्यहरू हुनुहुन्छ, अहिले त 2000 भन्दा हुनुहुन्छ, अहिले 2000 भन्दा बढी सदस्यहरू हुनुहुन्छ। अनि त्यसपछि 2059 र 60 दुई वर्ष चाहिँ सुन्तला प्रदर्शनी, लेखनाथ उद्योग वाणिज्य सङ्घले सुन्तला प्रदर्शनी यहाँ वरिपरि रहेका सुन्तलाले बजार भाउ नपाएको अवस्थामा सुन्तला प्रदर्शनीबाट सुरु भयो लेखनाथ महोत्सव। त्यसपछि 61मा सुलभ बजार भनेर चाहिँ फेरि कृषिलाई नै प्रमोसन गर्ने तरिकाले यहाँ वरिपरि रहेका कृषिसँग रिलेटेड उत्पादित वस्तुहरूको चाहिँ बिक्री वितरण गर्ने उद्देश्यले सुलभ बजार भनेर चाहिँ सञ्चालनमा आयो। त्यसपछि हालसम्म 20वटा महोत्सवहरू लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरिसकेको छ। अब यो हामी 21औँ संस्करण चाहिँ जुन पुसको 3 गतेबाट 14 गतेसम्म सञ्चालन गर्न लागिरहेका छौँ। अहिलेसम्म हेर्दाखेरि लेखनाथ उद्योग वाणिज्य सङ्घ हरेक महोत्सवहरू उत्कृष्ट भएका छन् र तपाईँले अघि नै भनिहाल्नुभयो, लेखनाथ उद्योग वाणिज्य सङ्घ धेरै पटक चाहिँ सम्मानित उत्कृष्ट भएको र महोत्सव पनि महोत्सव पनि महोत्सव भएर लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेका महोत्सवहरू महोत्सव पनि महोत्सव भएर तपाईँको देशव्यापी रूपमा परिचित भएको अवस्था चाहिँ छ। तर अहिले 21औँ संस्करणमा आउँदाखेरि केही थप चुनौतीहरू चाहिँ अवश्य नै रहेका छन्। जस्तो अब जेनजीको आन्दोलन, अहिले यो व्यवसायीहरूको चाहिँ एउटा मनोबल खस्किएको अवस्था होइन, अनि कारोबार पनि व्यवसायिक अलिक कम भएको अवस्थामा महोत्सव गर्नु अत्यन्तै चुनौतीपूर्ण सुरक्षाको दृष्टिले पनि र कारोबार व्यवसायको पनि मनोबल खस्केको कारणले हरेक हिसाबले अहिले वातावरण चाहिँ पक्कै पनि महोत्सवलाई मात्रै हेरेर हेर्दाखेरि अनुकूल चाहिँ पक्कै पनि होइन। तर हामी सङ्घ संस्थाको नेतृत्व गर्ने मान्छेहरू, व्यावसायिक हकहितको रूपमा काम गर्छौँ भन्ने मान्छेहरूले हामी नै मनोबल सानो बनाएर बस्यौँ, हामी पनि सम्भावनाको खोजी गरेनौँ, असम्भवै असम्भव मात्रै देख्यौँ भने अनि हामीले कसरी नेतृत्व गर्ने? केही छलफलहरू चले अनि महोत्सव गर्ने कि नगर्ने भन्ने प्रारम्भिक कुराहरू त हुने नै भए, स्वाभाविकै कुरा हो। अनि हामी नै यो अवस्थामा यसरी मौन बस्यो भने आर्थिक चलायमान कसरी हुन्छ?
कसरी भयो?
त्यसै कारणले हामीले जसरी पनि हामीले चाहिँ यो क्षेत्रको आर्थिक चलायमान गर्न र विगतको विरासत पनि हाम्रो छँदैछ, फेरि त्यो हरेक हिसाबले जोडिएर चाहिँ हामीले महोत्सव गर्नै पर्छ भन्ने चाहिँ निर्णयमा पुग्यौँ र हामी अब तीव्र गतिमा तयारीमा लागिरहेका छौँ।
अब खर्च हुन्छ महोत्सव गरिसकेपछि, आर्थिक पाटो भनेको अब खर्चको अपरेसन कस्ट भनौँ न, खर्चको सन्दर्भमा चाहिँ अघिल्लो वर्षको तुलनामा तपाईँहरू जो जो पार्टनरहरूसँग कुराकानी गर्दै हुनुहुन्छ, रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ?
महोत्सव अब गर्ने भनेपछि एउटा आम्दानीको स्रोत प्रायोजन पनि अवश्य नै हो। यसका आम्दानीका स्रोतहरू महोत्सवमा अरू पनि छन्, प्रायोजन, टिकट, त्यस्तै गरेर भनौँ न तपाईँको उता खेलतिरको, बाल उद्यानतिरको, त्यो मध्ये चाहिँ प्रायोजन चाहिँ मुख्य आम्दानीको स्रोत चाहिँ हरेक महोत्सवका कुनै पनि आयोजक संस्थाको प्रायोजन भनेको मुख्य आम्दानीको स्रोत नै हो। विगतको भन्दा हामीले जो प्रायोजन खोज्ने क्रममा यसको चाहिँ प्रायोजनको संयोजक, फेरि प्रायोजक संयोजक चाहिँ हाम्रो विक्रम कर्मचारी सर हुनुहुन्छ, प्रथम उपाध्यक्ष, यसै संस्थाको प्रथम उपाध्यक्ष हुनुहुन्छ। उहाँले हामीलाई अपडेट गराएअनुसार विगतको भन्दा जो व्यवसायहरू, उद्योगिक घरानाका व्यवसायीहरू, उद्योगीहरू त्यति उत्साहित चाहिँ हुनुहुन्न।
ए
हाम्रो व्यापार व्यवसाय छैन, कम्पनीहरू घरहरू जलेको अवस्थामा छ, उद्योगहरू जलेको अवस्थामा छ। यस्तो अवस्थामा कसरी के अरे सहयोग गर्न सकिन्छ र तर पनि अब तपाईँहरूसँग सधैँ जोडिरहेको अवस्था हो र फेरि हामीले नै चाहिँ मौन बसेर आर्थिक चलायमानको लागि कुनै पनि गतिविधि गरेनौँ भने अनि फेरि देशले कसरी चाहिँ फेरि स्टेप बाई स्टेप अगाडि बढ्ने, त्यो भएको कारणले धेर थोर हामी चाहिँ सहयोग गर्छौँ भन्ने चाहिँ सबैको चाहिँ आशय आएको छ। त्यसले गर्दा पनि हामीलाई थप हौसला चाहिँ बढिरहेकै अवस्था छ।
अब महोत्सवको तयारीको बारेमा कुरा गरौँ होइन, अहिलेसम्म चाहिँ तयारी चाहिँ के के भइरहेको छ?
प्रत्येक वर्ष हामीले महोत्सव गर्दाखेरि विभिन्न उपसमितिहरू बनाउँछौँ। अहिले पनि हामीले 55 भन्दा बढी नै उपसमितिहरू बनाइसकेका छौँ। जस्तो प्रायोजन उपसमिति, म प्रचारको संयोजक चाहिँ एउटा उपसमिति भयो होइन, त्यस्तै झ्याँकी र्याली उपसमिति, यस्तो धेरै गरेर हाम्रो चाहिँ उपसमितिहरू गठन भइसकेका छन्। यी प्रत्येक उपसमितिको लगभग चाहिँ तपाईँको एकपटकको छलफल बैठक चाहिँ बसिसकेको छ। हामी महोत्सवलाई कसरी सभ्य र भव्य रूपमा सफल पार्न सक्छौँ भनेर प्रत्येक उपसमितिका संयोजकहरूले बैठक राख्नुभएको छ र सम्पूर्ण तयारीका साथ उहाँहरू चाहिँ अगाडि बढिरहनु भएको छ। हामी पनि यसरी नै तपाईँको अब स्टे भनौँ न, तपाईँको इन्स्टल बनाउनेदेखि लिएर प्रायोजन खोज्नेदेखि लिएर प्रचार प्रचारका कुराहरूदेखि लिएर होइन, सबै कुरा चाहिँ एकदम तयारी चाहिँ तीव्र गतिमा गरिरहेका छौँ। त्यसमा पनि अझ उत्साहित हुनुपर्ने विषय के छ भने हामीले चाहिँ तपाईँको हालसालै 3 दिन अगाडि मात्रै यो इन्स्टल चाहिँ बुकिङ खुल्ला गरेका थियौँ हाम्रा सदस्यहरूको लागि भनेर। पहिलो फर्स्ट विकमा जुन हामीले पत्रकार सम्मेलन गऱ्यौँ 7 गतेबाट, 8 गतेबाट हाम्रो त्यो विक एक हप्ता चाहिँ हाम्रो आफ्नो सदस्य लेखनाथ उद्योग वाणिज्य सङ्घको आफ्नो सदस्यहरूलाई चाहिँ बुकिङ खुल्ला गर्ने र 20% छुट पनि दिने प्लस यातायात शुल्क 2000 भनेर चाहिँ छुटको व्यवस्था गरेका छौँ। यो बिचको 2-3 दिन बिचमै, 3 दिनको बिचमा नै चाहिँ केही प्रकृतिका इन्स्टलहरू चाहिँ हाम्रा आफ्नै सदस्यहरूले चाहिँ हामी इन्स्टल राख्छौँ, हामी व्यापार व्यवसाय गर्छौँ त्यहाँबाट भनेर भन्नुभएको छ।
ए
त्यसले गर्दा पनि हामी हाम्रा सदस्यहरूलाई चाहिँ एउटा त्यो सुविधा दिन पाएकोमा भनौँ न उहाँले नै उत्साहित भएर चाहिँ हामी पसल गर्छौँ, हाम्रा सामग्रीहरू त्यहाँ बिक्री वितरण गर्छौँ भनेपछि हामी उत्साहित भएका छौँ।
ए
यसरी अन्य तयारीहरू पनि अगाडि बढिरहेका छन्।
भनेको स्टल चाहिँ बिक्री हुने सन्दर्भमा त त्यति धेरै समस्या अहिले पनि देखिएन होइन?
एउटा गजब लेखनाथ उद्योग वाणिज्य सङ्घ यो महोत्सवमा चाहिँ एउटा गजबको कुरा छ। अरू महोत्सवभन्दा हामी पनि यता कता जान्छौँ, महोत्सव हेर्छौँ, अतिथिको रूपमा पनि गइरहेका छौँ। अस्ति मात्रै तपाईँलाई भन्दाखेरि सिन्धुली उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई हामीले भेट्यौँ त्यहाँ होइन। भेट्दाखेरि तपाईँहरूको महोत्सव त गजबको छ, हामी पढ्नको लागि, हामीले केही अध्ययन गर्नको लागि 12-15 जना साथीहरूलाई त्यो महोत्सवभरि नै त्यहीँ राखेर तपाईँहरूको महोत्सवलाई अध्ययन गरेर चाहिँ आउनुपर्ने छ, यसपालि त्यो जो गरिदिनु होला हामी आउँछौँ भनेर भन्नुभएको थियो।
ए
भने चाहिँ यो कस्तो छ भने अलिक फरक छ हाम्रो चाहिँ। यो महोत्सव यहाँ एउटा उद्योग वाणिज्य सङ्घको मात्रै, एउटा व्यवसायको मात्रै नभइकन यहाँ आम जनताहरू, टोल विकास संस्था, आमा समूह होइन, युवा क्लब, यहाँ सबै लेखनाथको पेरिफेरीमा रहेका सम्पूर्ण जनताहरूले यो महोत्सवलाई चाहिँ हाम्रो भन्ने अवनत्व भएको कारणले नै हामी सफल भएका छौँ र हामी सफल यो वर्ष पनि हामी त्यसरी नै लागेका छौँ, सफल चाहिँ अवश्य हुन्छौँ भन्ने आशा लिएका छौँ।
अब स्टल बुकिङको सन्दर्भमा समस्या नभइसकेपछि प्रायोजनको पनि अहिले समस्या त छैन भनेपछि जस धेरै थोरैको कुरा मात्रै होला, सम्भावना चाहिँ त्यस्तो कि फाइनल भएको छैन।
हाम्रो मुख्य प्रायोजक चाहिँ हाम्रै सदस्य पनि हुनुहुन्छ गृहलक्ष्मी ग्यास उद्योग, जुन पोखरा 32 तल्लो गाउँ हुनुहुन्छ, उद्योग त्यहाँ छ।
ए
मुख्य प्रायोजक चाहिँ उहाँ गृहलक्ष्मी ग्यास कम्पनीले गरेको छ भने सहप्रायोजकमा बिएलसी ग्रुप, नर्विक हस्पिटल, अनि त्यस्तै गरेर उहाँको एउटा कम्पनी भनौँ न समूहले बिएलसी ग्रुपले चाहिँ गरेको छ भने अन्य प्रायोजनहरू पनि उठ्ने क्रम चाहिँ छ।
ए
अब होला 1-2 लाख तलमाथि चाहिँ विगतको भन्दा तलमाथि चाहिँ अवश्य नै रहन सक्छ, तर चाहिँ हामीले आँटेपछि यो महोत्सव चाहिँ 100% हामी सफल गर्छौँ र भव्य नै हुन्छ भन्ने हामीले चाहिँ अठोट लिएर चाहिँ अगाडि बढिरहेका छौँ।
त्यही अनुसार लागेका छौँ।
महोत्सव भनिसकेपछि अब महोत्सवका च्यालेन्जिङहरूमा खालि आर्थिक कुरा मात्रै रहेन, त्यो एउटा मात्रै पार्ट भयो। महोत्सवलाई सफलतापूर्वक सम्पन्न डे वानबाट अन्तिम दिनसम्म सम्पन्न गर्नका निमित्त अरू तयारीहरूको कुरा पनि छन्। अरू तयारीहरू चाहिँ कस्तो के के भइरहेको छ?
अघि नै मैले तपाईँलाई भनिसकेँ, इन्स्टलको तयारी त त्यसरी नै भई निर्माण कार्य चलिसकेको छ र अब केही समय एक हप्तामै हामी चाहिँ त्यो चाहिँ सम्पन्न गर्छौँ। हाम्रो पुसको 3 गतेबाट चाहिँ महोत्सव पनि सञ्चालन हुन्छ भने त्योभन्दा केही समय अगाडि सबै इन्स्टलहरू गेट निर्माणदेखि लिएर सबै कुराहरू तयार हुन्छ। र सुरक्षाको पाटोमा पनि हामी त्यत्तिकै चाहिँ चनाखो र चाहिँ होसियार छौँ, किनकि अहिलेको परिस्थितिमा फेरि सुरक्षा आफैमा एउटा महत्त्वपूर्ण चाहिँ कुरा हो भने अहिलेको यो विषम परिस्थितिमा फेरि थप चाहिँ अझ हामी सुसूचित छौँ र होसियार पनि छौँ। यसको लागि हामीले सिडिओ कार्यालय, यस हाम्रो कास्की जिल्लाको सिडिओ कार्यालयमा सिडिओ साहबसँग, एसपी कार्यालयमा भनौँ न जो सम्बन्धित हुनुहुन्छ उहाँहरूसँग हामी बसेर छलफल वार्ता गरिसकेका छौँ। उहाँहरू पनि सुरक्षा दिनमा चाहिँ तयार हुनुहुन्छ भने हामीले पनि त्यो बन्दोबस्त जो मेसो मिलाएका छौँ। सुरक्षाको दृष्टिले हेर्दाखेरि नियमित रूपमा यहाँ चाहिँ 30-35 जना सुरक्षाकर्मीहरू, नेपाल प्रहरीका सुरक्षाकर्मीहरू हुनुहुन्छ भने केही भनौँ न आवश्यकता अनुसार केही सिआइडीहरू पनि त्यहाँ हामीले परिचालन गरेका हुन्छौँ। त्यस्तै गरेर हाम्रो आफ्नै हामी आफैले नै हायर गरेर प्रत्येक दिन 15-20 जना आवश्यकता अनुसार कुनै दिन बढ्न पनि सकिन्छ, भिडभाड हुने दिनमा 15-20 जना हाम्रो आफ्नो तर्फबाट पनि सुरक्षाकर्मी भनौँ राखेका छौँ। त्यस्तै एउटा सुरक्षा उपसमिति भन्ने छुट्टै एउटा उपसमिति नै छ। त्यो सुरक्षा उपसमितिको मुख्य काम कर्तव्य भनेकै कसरी महोत्सवलाई सुरक्षित बनाएर चाहिँ यो चाहिँ सेफ ल्यान्डिङ गर्ने, यस महोत्सव सफल गर्ने भन्ने हुन्छ। भनेपछि यो सुरक्षाको पाटोमा हामी त्यसरी लागेका छौँ भने अब हामी प्रमुख अतिथि अन्य अतिथिहरूलाई पनि अब पत्राचार गर्ने क्रममै छौँ। आज नै हामी मुख्यमन्त्रीलाई भेट्न जाने क्रममा छौँ। आज हामी केही समयपछि उहाँलाई पनि भेट्छौँ। सम्भवतः उहाँ नै हाम्रो चाहिँ यो महोत्सवको चाहिँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ।
प्रमुख अतिथि।
मेयर साहबलाई पनि हामी आज या भोलि भेट्छौँ। यसरी हामीले निमन्त्रणा पनि ठाउँ ठाउँमा सबै ठाउँमा गर्ने क्रममै छौँ। सुरक्षाको दृष्टिले पनि हामी तयारी अवस्थामै छौँ। प्रायोजनको पनि हामी लागिरहेका छौँ। भने सबै हाम्रो उपसमितिहरू चलायमान भएर आफ्नो आफ्नो काम सक्रियताका साथ गरेका छौँ।
अब तपाईँले यो कुरा भनिरहँदाखेरि विगतमा केही चिटपुट घटनाहरू महोत्सवका स्थल वरिपरि भित्र होस् भएका छन्, जस्तो पिङ खेल्दाखेरि पिङको सुरक्षाको कुरा पनि कहीँ अब अरू महोत्सवहरूमा पनि देखिया छन्, पिङमा दुर्घटना भएको अवस्थाहरू पनि छन्। यसको चाहिँ त्यो बारेमा चाहिँ खास गरी अहिले थप जस्तो अघिल्लो पटक पनि केही एउटा घटना पनि भएको थियो होइन, अब महोत्सव स्थलभन्दा बाहिर पसलहरू राखिदिने होइन, त्यसले गर्दाखेरि ट्राफिक जामहरू हुने परिस्थिति समस्याहरू पनि छन्। यो बारेमा चाहिँ कतिको चनाखो हुनुहुन्छ, कतिको तयारी गर्दै हुनुहुन्छ?
यो हाम्रो लेखनाथ महोत्सव 2082 जुन 21औं संस्करण हाम्रो विगतमा जहाँ भएको थियो यो डाँडा तालचोकमा नै त्यही ठाउँमा हामीले यो वर्ष पनि महोत्सवमा चाहिँ गर्ने तयारी गरेका छौँ। त्यो हाम्रो जग्गा फेरि भाडामा लिएर केही समय 10 वर्षको लागि भाडामा लिएर गरिएको र प्रायः हामी महोत्सव त्यहीँ गर्दै आइरहेका छौँ र सम्झौता समय पनि भएको कारणले त्यहीँ गर्छौँ। त्यो महोत्सव स्थलको अगाडिपट्टि विगतमा कस्तो भयो भन्दाखेरि तपाईँको बाटो निर्माणको क्रममा, यो पृथ्वी हाइवे निर्माणको क्रममा भएको कारणले बाटोमा पनि धुलो उड्ने, फोहोर आउने अनि त्यसपछि गएर क्राउडेड खालको व्यवस्थित नभएको अवस्था चाहिँ थियो। अहिले चाहिँ हाफ लाइन चाहिँ त्यसको डिभाइडरबाट आधा बाटो चाहिँ पिच गरिसकेको छ भने आधा बाटोमा चाहिँ पिच भनौँ न त्यो कालो पत्रे गर्नको लागि हामीले सम्बन्धित कार्यालयमा गएर दिनदिनै जाने, सहकार्य गर्ने, ल है गरिदिनुहोस्, हाम्रो यो ठुलो आयोजना गरेका छौँ।
ए
लेखनाथ महोत्सव भनेको एउटा चाहिँ हाम्रो यो क्षेत्रकै ठुलो चाहिँ भनौँ न मेला महोत्सव हो। यसमा हजुरहरूले सहयोग गरिदिनु पऱ्यो, बाटो निर्माण गरिदिनु पऱ्यो भनेपछि त्यो निर्माण कम्पनी प्लस कार्यालय पनि त्यही हिसाबले चाहिँ त्यो सम्पन्न गर्ने पाटोमा लागिरहनु भएको छ।
ए
त्यसको साइड एक्सिस रोडमा पनि उहाँहरूले चाहिँ हामी यो पनि पुरपार गरेर सम्म सहज बनाउँछौँ भन्नुभएको छ।
ए
त्यो भएपछि अहिले हामीलाई चाहिँ त्यो गेटको अगाडि त्यस्तो चाहिँ भनौँ न रस हुने खालको अथवा अव्यवस्थित चाहिँ पक्कै पनि हुने छैन, किनकि दुवै डिभाइडरको हाफ पार्ट पनि कम्प्लिट र अर्को पार्ट पनि निर्माण हुने भएपछि हामीलाई गाडी आवत जावतलाई चाहिँ ठुलो समस्या चाहिँ नहोला।
ए
अब पार्किङको लागि हामीले छुट्टै स्पेस अर्को बाहिर जग्गा भाडामा पनि लिइसकेका छौँ। हिजो आज नै हामीले त्यो कुरा गरेर अगाडि बढिसकेको छ भने पार्किङको पनि हाम्रो समस्या चाहिँ यसपालि रहँदैन र बाटो आवतजावतमा पनि कुनै समस्या हुँदैन। र लास्ट इयर कस्तो भयो भन्दाखेरि एउटा गाडी चाहिँ हाम्रो त्यो ऊ भनौँ न छिर्ने बाटोमै आएर त्यो उसको गाडीको कमजोरीको कारणले त्यहाँ त्यो भयो। तथापि त्यो हाम्रो भनौँ न महोत्सव स्थलभित्र चाहिँ होइन, बाहिर भएको थियो, तथापि त्यहाँ कुनै मानवीय क्षति त्यस्तो केही पनि भएन।
ए
हामीले त्यो गाडीलाई एउटा उद्धार गरेर चाहिँ सम्बन्धित ठाउँमा पठायौँ। त्यस्तो महोत्सवमा छिटपुट घटना चाहिँ हुन्छन् कि भनेर हामी यसपालि चाहिँ बेलैमा सचेत छौँ र त्यो परिसर तपाईँको व्यवस्थापनको लागि पनि फेरि त्यसको पनि छुट्टै उपसमिति छ, उहाँ पनि त्यही रूपमा कसरी व्यवस्थित गर्न सकिन्छ भनेर लागिरहनु भएको छ।
ए
हामी सबै त्यसैमा लागेका छौँ। त्यो भएको कारणले यसपालि हामी उच्च चनाखमा छौँ सुरक्षाको दृष्टिले, अनि परिसरमा कुनै त्यस्तो छिटपुट घटना हुन्छ कि, अनि त्यसपछि गएर तपाईँको यो खेल एरियामा खेलकुद जुन छ नि हाम्रो बाल उद्यानतिर पनि त्यस्तो पिङहरूमा केही हुन्छ कि भनेर हामी सबै कुरा यसपालि हरेक कुरा चेक जाँच गरेर चाहिँ उच्च होसियार उच्च सतर्कतामा छौँ भने हामीले त्यहाँ बाल उद्यानमा कुनै त्यस्तो घटना नहोस् भनेर चाहिँ हामी स्ट्यान्ड बाई पनि हाम्रो केही भनौँ न सहयोगी साथीहरू त्यहाँ हुनुहुन्छ, उपसमितिका साथीहरू त्यहाँ हुनुहुन्छ र हामीले त्यहाँ एउटा इन्सुरेन्स पनि गरेका छौँ।
ए
त्यहाँ भनौँ न केही छिटपुट घटना त्यस्तो केही भयो भने त्यसको लागि इन्सुरेन्सको पनि गरिसकेका छौँ। भनेपछि अहिले त्यस्तो हामी सबै उत्तरीय तयारीमा छौँ।
अब यो अघिल्ला वर्षहरूको तुलनामा चाहिँ लेखनाथ महोत्सवमा अघिल्लो वर्ष पनि आइराख्नु भएको दर्शकहरूका लागि यो पटक पनि आउनका निमित्त चाहिँ तपाईँ के चाहिँ त्यस्तो नयाँ चिज के छ अथवा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
महोत्सव लेखनाथको संस्कृति स्थानीय उत्पादन विकास र समृद्धि भन्ने मूल नाराका साथ जुन हामी पुस 3 गतेबाट 14 गतेसम्म चाहिँ यो 21औं संस्करणको चाहिँ मेला सञ्चालन गर्न लागिरहेका छौँ, लेखनाथ महोत्सव सञ्चालन गर्न लागिरहेका छौँ। अब विगतमा भन्दा केही चिजहरू परिमार्जन गर्दै केही चिजहरू नयाँ पनि थप्ने जमर्को गरेका छौँ। त्यही भएर विगतमा जो चाहिँ आइरहनु भएको छ यसपालि पनि तपाईँहरू आइदिनुहोस्, हेर्नुहोस्, सल्लाह दिनुहोस् र के के परिवर्तन गर्नुपर्ने छ, के के परिमार्जन गर्नुपर्ने छ, यो चाहिँ तपाईँहरूले हामीलाई सल्लाह दिनुहोस् भन्न चाहन्छु। भने विगतमा जस्तै यो वर्ष पनि हामीले त्यहाँ चाहिँ विभिन्न खालका इन्स्टलहरू राखेका छौँ। अटोको इन्स्टल हुनेछ त्यहाँ, कृषिको इन्स्टल हुनेछ, भाँडाकुँडाका इन्स्टलहरू हुनेछन्, दुग्धजन्य पदार्थका इन्स्टल हुनेछन्, भनेपछि अनि त प्रायोजनसँग रिलेटेड ब्याङ्कका इन्स्टलहरू हुनेछन्, अनि जो जसले प्रायोजन गर्नुभएको छ उहाँको आफ्नो एउटा हेल्प डेस्क, इन्फर्मेसन डेस्क जस्तो गरेर राख्नुहुनेछ। भनेपछि हरेक खालका गतिविधिहरू, हरेक खालका चिजहरू त्यहाँ किनबेच गर्न पाइनेछ भने अब स्टेजतर्फ फरक फरक दिन फरक फरक कलाकारहरू चाहिँ हाम्रो स्टेजबाट पनि चाहिँ त्यहाँ त्यस्तो कार्यक्रमहरू पनि जोडिएको छ। अनि त्यस्तै विद्यालय स्तरीय कार्यक्रमहरू, नृत्य भनौँ न एउटा चाहिँ वक्तित्व कला कार्यक्रम, नृत्य कार्यक्रम, यस्ता कार्यक्रमहरू प्रत्येक वर्ष हामीले गरिरहेका छौँ। यस वर्ष पनि हामीले यस्ता कार्यक्रमलाई निरन्तरता दिँदै केही थप नयाँ कार्यक्रमहरू पनि गरेको कारणले सबैजना आइदिनुहोस्। सबैजनालाई यो जुन तपाईँको सरोकार फोके टेलिभिजन सुनेर बसिरहनुभएका दर्शकहरूलाई आएर एकपटक महोत्सव आइदिनुहोस्, सबैलाई चुले निम्ता छ भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
लेखनाथ महोत्सव वास्तवमा महोत्सवहरूको पनि महोत्सवका रूपमा परिचित छ र यो वर्ष सुरु हुन लागिरहेको लेखनाथ महोत्सवका बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा प्रविधिमा सन्तोष र माधव पनेरू बिदा हुन्छु। नमस्कार।